कस्तो मिलन तिम्रो र मेरो प्रभु, यो कस्तो मिलन तिम्रो र मेरो प्रभु। सौभाग्य भयो यो क्षण पाए तिमीलाई, जीवन भयो परिवर्तन, जीवन भयो परिवर्तन। यो कस्तो मिलन तिम्रो र मेरो प्रभु। म कहाँ कहाँ थिएँ, आफ्नै इच्छामा बेवारिसा थिएँ। म कहाँ कहाँ थिएँ, आफ्नै इच्छामा बेवारिसा थिएँ। कलसुमनको भावनामा उडी उडी हिँड्थे, सुक्ने झरनाको पानी पिउँथे, विलासी धुन सुन्थे। सुक्ने झरनाको पानी पिउँथे, विलासी धुन सुन्थे। यो कस्तो मिलन तिम्रो र मेरो प्रभु।
ख्रीष्टीय अभिवादन अनि शुभराई भन्न चाहन्छु। र आजको यो अति नै सुन्दर दिनमा हामीले प्रभुको प्रशंसा अनि महिमा गाउने मौका पायौँ, त्यसको लागि प्रभु परमेश्वरलाई धन्यवाद। अनि आजको दिनसम्म यसरी मलाई धेरै कुरामा सघाएर, धेरै कुराहरूदेखि मलाई मेरो परिस्थितिहरू, मेरो दुःख कष्टमा सघाएर आउनुहुने सबैजना महानुभावहरूलाई म यो भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु। र मैले यो पुरोहितको प्रेरणा चाहिँ कसरी पाएँ भन्दाखेरि म आफ्नै इच्छाले होइन, तर धेरैमा व्यक्तिहरू छ, भन्नुपर्दाखेरि मेरो पापा, हाम्रो गुरुबाबु जति पनि हुनुहुन्छ, जसले मलाई प्रेरणा दियो कि म फादर हुनुपर्छ भन्ने त्यो सान्त्वना दियो। त्यसै कारणले गर्दाखेरि चाहिँ म उनीहरूको शब्दलाई नकाटेर अघि बढ्दाखेरि चाहिँ मैले यो पुरोहित हुने प्रेरणा पाएँ। र सर्वप्रथम त परमेश्वरले नै मलाई चुन्नुभएको, उहाँले मलाई चुन्नुभयो, एकपल्ट चुन्नुभएपछि उहाँले मलाई छोड्नु भएन भन्ने लेखिएको छ कि आमाको गर्भमा नै मैले तिमीलाई चुनेको भनेर, र उहाँले मलाई चुन्नुभएको र त्यसै कारणले गर्दाखेरि उहाँले आजसम्म मलाई यसरी यो वेदीमा खडा गरिसक्नु भएको छ। र उहाँबाट नै मैले प्रेरणा पाएको छु, उहाँबाट नै मैले यो चुनाव पाएको छु, बोलाहट पाएको छु। र यो बोलाहटको जीवनमा मलाई धेरै सङ्घर्षहरू छ, मलाई थाहा छ। आउँदो दिनहरूमा मैले जुन उद्देश्यमा आएको छु प्रेम बाँड्नको लागि, त्यो प्रेम बाँड्दाखेरि विश्वासको जीवन बढाउँदा मलाई सङ्घर्षहरू आइपर्छ। त्यसैले सबैजनाले प्रार्थनामा याद गरिदिनुहोस्। सबैजनाले मेरो लागि राम्रो होस्, मैले जुन उद्देश्यमा म अगाडि बढिरहेको छु त्यो उद्देश्यमा म पुग्नको लागि मैले परमेश्वरबाट अनुग्रह पाउन सकेको होस्, आमा मरियाको मध्यस्थ पाउन सकेको होस् भने सबैजनाले प्रार्थना गरिदिनुहोस् भनी म निवेदन गर्दछु।